सबैलाई नमस्कार। म अर्जुन भूषाल, म नारायणगढ बैदिक आर्युबेदिक सेवा प्रालिमा आइपुगेको छु। विगत लामो समयदेखि आयुर्वेदिकको क्षेत्रमा कर्म गरिरहेको बैदिक आर्युबेदिक सेवा प्रणालीको एउटा चर्चा अहिले चारैतिर छ। त्यही चर्चा र उहाँहरूको विश्वसनीयता, जो विश्वास एउटा बढ्दो छ, त्यही विश्वास देखेर उपचारका लागि धेरै व्यक्तित्वहरू अहिले पनि यहाँ आइराख्नु भएको छ। देख्न सक्नुहुन्छ धेरै व्यक्तित्वहरू अहिले उपचारका लागि आज शनिबारको दिन, आज मङ्सिरको 1 गते शनिबारको दिन धेरैजना आफ्नो समस्या लिएर आउनु भएको छ। एकदमै बैदिक आर्युबेदिक सेवा प्रणालीले जुन प्रयास गरिरहेको छ, जुन कर्ममा आफूलाई भिजाइराखेको छ, यो प्रयासका लागि सिङ्गो इन्टायर टिमलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। अहिले पनि धेरै व्यक्तित्वहरू आफ्नो समस्या लिएर विभिन्न ठाउँबाट आउनु भएको छ। त्यही मध्ये एकजना आदरणीय व्यक्तित्वसँग कुराकानी गर्छु। नमस्कार, हजुरको शुभ नाम?
मेरो श्रीधर घिमिरे।
अनि आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कहिलेदेखि आउनु थाल्नुभयो यहाँ?
2 महिना भयो, दोस्रो पटक।
2 महिना भयो। कस्तो छ, के छ, राम्रै छ?
पहिलेभन्दा केही सुधार छ, केही सुधार छ।
केही सुधार छ?
त्यसपछि औषधि थप्नको लागि फेरि आज औषधि फेरि देखाएँ।
आज औषधि थप्न आउनु भएको। कति कति टाइममा आइराख्नुहुन्छ?
पहिले सुरुमा 15 दिनमा, त्यसपछि यो दसैँ तिहारपछि आउनु भन्नुभएको थियो, त्यसपछि अहिले आउनु।
ए, अरू सबै राम्रै छ। हस्, thank you, एकदमै धन्यवाद दिन चाहन्छु। र म आग्रह गर्छु एउटा आयुर्वेदिकलाई पनि एउटा विश्वास गर्ने जुन एउटा विकास भइराखेको छ, यो आफैमा पनि राम्रो कुरा हो। म एकचोटि सबैलाई बुझ्न आउनुहोस् होइन, धेरै हजुरहरूलाई समस्या परिसकेपछि एकचोटि बुझ्न चाहिँ हामी धेरै ठाउँ आत्तिन्छौँ नि, आत्तिरहेको बेलामा एकचोटि बुझ्न भए पनि यहाँ आउन आग्रह गर्छु। विगत लामो समयदेखि हामी यो टिमसँग सँगै छौँ, जोडिएर देख्दै गर्दा उहाँहरूको एउटा विश्वास एउटा जुन छ, धेरैबाट पाइरहेको फिडब्याक पनि हामीले पोजिटिभ पाइराखेका छौँ। त्यसैले पनि हामीले गर्वका साथ यो म्यासेज हजुरलाई अहिले सुम्पिरहेका छौँ। अहिले पनि उपचारका लागि भित्र डक्टर हुनुहुन्छ, एकदम भइराखेको छ, परामर्श सल्लाह दिने, सही के प्रयोग गर्दा राम्रो हुन्छ भनेर एकदमै परामर्श भइराखेको छ। त्यसैका लागि धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले थोरै मात्र जोडेँ छोटोमा। र यसै गरी फार्मेसी, अहिले यहाँ फार्मेसीतिर तर्फ पनि धेरैको भिड छ, देखाइदिन आग्रह गर्छु। एकदमै फार्मेसीतर्फ पनि धेरै व्यक्तित्वहरू आफ्ना समस्या लिएर अहिले यो फार्मेसीतर्फ पनि धेरैजना आफ्नो समस्या लिएर जो चाहिँ औषधिहरू यहाँ औषधिहरू पाइन्छ, उहाँहरूको फार्मेसी पनि यही नै सञ्चालनमा छ। त्यसैले जुन एउटा विश्वास बढिरहेको छ, यो विश्वासले गर्दा नै बैदिक आर्युबेदिक सेवा प्रणालीको यो कर्मले धेरै उचाइ चुमेको छ। म यो सफलताको शुभकामना दिन चाहन्छु। देशैभरि बैदिक आर्युबेदिक सेवा प्रणाली सञ्चालनमा छ, देशका विभिन्न ठाउँमा सञ्चालनमा छ। जुन तरिकाले उहाँहरूले एउटा रेस्पोन्स गर्नुभएको छ, जुन तरिकाले एउटा सोचको डेभलप गरिदिनु भएको छ, जुन तरिकाको एउटा इन्टायर टिम छ, यो टिम आफैमा पनि जेन्युन छ। यो टिमले गरिरहेको प्रयासलाई म धन्यवाद दिन चाहन्छु। चक्रपाणि दाई लगायतको टिमले जसरी प्रयास गरेको छ, मनैदेखि आभार। म एकचोटि आग्रह गर्छु, हजुरहरू एकचोटि भिजिट गर्नुहोस्, आउनुहोस्, बुझ्नुहोस्। बुझ्दैमा केही बिग्रिँदैन, बुझेर के छ कसो छ भनेर बुझ्दै गर्दा पनि तपाईँहरूलाई धेरै कुराहरू सल्लाह हुनसक्छ। कसरी हुन्छ, आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि छैन। आफू रहे मात्रै सबै रहने हो। त्यसकारण आफूलाई राख्न, आफ्नो स्वास्थ्यलाई ठिक बनाउन बेलैदेखि पनि हामीले आयुर्वेद प्रयोग गर्दा राम्रो हुन्छ। बिरामी भइसकेपछि मात्रै आउने पनि होइन, बिरामी नहुँदै आउँदै गर्दा पनि सामान्य प्रयोग गर्न मिल्ने धेरै चिजहरू यहाँ छन् जसले हामीलाई भोलि बिरामी हुने अवस्था सिर्जना गर्दैन। त्यसकारण आयुर्वेदिक आफैमा पनि यस्तो चिज हो, सायद यो पहिलाको उपचार पद्धति नै हो। अहिले पछिल्लो समय हामी धेरै तर्फ लागिरहेका छौँ, ती कुरालाई पनि ठिक छ। जे होस्, म आग्रह गर्छु, सम्भव छ यदि छ भने बुझ्न आइदिन आग्रह गरेँ। नारायणगढ यो लायन्स चोक मैले बारम्बार भनेको छु, त्यो लायन्स चोक हो। यो आनन्द मार्ग तपाईँको लायन्स चोकबाट यो भित्रपट्टि बेलचोक लङ्कु पुलतिर जाने बाटो हो। यो लङ्कु पुलतिर जाने बाटोमा आइसकेपछि बैदिक आर्युबेदिक सेवा प्रणाली यहाँनिर छ दाहिने साइडमा। अहिले पनि आइराख्ने सङ्ख्या बढिरहेको छ। भित्र पनि उपचारका लागि डाक्टरसँग परामर्श लिनेहरूको उपस्थिति छ। त्यसकारण यो म्यासेज सबै नेपालीसम्म पुगोस्, सबैलाई मेरो यो अनुरोध छ, एकचोटि सम्भव छ भने बैदिक आर्युबेदिक सेवा प्रणाली आउनुहोला। नमस्कार।